नमस्कार, गोर्खा समाचारमा स्वागत छ। म सुस्माती खत्री। सुरुमा प्रमुख समाचार। नेपाली कांग्रेसको प्रदेशसभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन आजबाट सुरु। प्रत्येक क्षेत्रमा 27 जनाको कार्य समिति सहित 9000 पदाधिकारी चयन हुने। पार्टीलाई पुनः सरकारमा कमब्याक गराउने गरी अघि बढ्ने नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको भनाई। प्रतिनिधि सभाको निर्वाचनमा बहुमत ल्याउने दावी। अफगानिस्तानमा 60% जनसंख्या भोकमरीको चपेटामा, सहयोग गर्न राष्ट्रसंघको आह्वान। र बंगलादेशमा हुने साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपका लागि आइतबारबाट प्रशिक्षण सुरु। नेपालले पहिलो खेल बंगलादेश विरुद्ध डिसेम्बर 11 तारिकमा खेल्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आजदेखि प्रदेशसभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन सुरु भएको छ। हिमाली बाहेकका जिल्लाहरूमा शुक्रबारदेखि प्रदेशसभा स्तरीय नेतृत्व चयन सुरु भएको हो। तर सर्लाही, सिन्धुपाल्चोक र रसुवामा वडा स्तरमै समस्या रहेकाले ती जिल्लामा भने पछि अधिवेशन गरिने भएको छ। प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन शनिबारसम्म सम्पन्न हुने कांग्रेसले जनाएको छ। यस अधिवेशनबाट 330 प्रदेशसभा निर्वाचन क्षेत्रका प्रत्येक क्षेत्रमा 27 जनाको कार्य समिति चयन हुनेछ भने करिब 9000 पदाधिकारी चुनिनेछन्। देशमा संघीय प्रणाली लागू भएपछि कांग्रेसले पहिलो पटक प्रदेशसभा स्तरीय अधिवेशन गरेको हो। कांग्रेसको महाधिवेशन कार्यतालिका अनुसार मंगिर 6 गते संघीय निर्वाचन क्षेत्र अधिवेशन, मंगिर 10 गते जिल्ला अधिवेशन र मंगिर 16 गते र 17 गते 7वटै प्रदेशको अधिवेशन हुनेछ। यस्तै मंगिर 24 गतेदेखि 26 गते केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पार्टीलाई पुनः सरकारमा कमब्याक गराउने गरी अघि बढ्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबले शुक्रबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा भट्टराईले महाधिवेशन लगत्तै एमाले भिन्नै गतिको साथ अघि बढ्ने र निर्वाचनपछि एमाले पुनः सरकारमा कमब्याक हुने बताउनु भएको हो। अर्को वर्ष मंगिरमा हुने आम निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एमाले बहुमत ल्याउने दावी पनि गर्नुभएको छ। उहाँले आगामी महाधिवेशनमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरिने पनि विश्वास व्यक्त गर्नुभयो। सहमति मार्फत नेतृत्व चयन हुने भन्दै उहाँले सहमति नभई हरेक व्यक्तिले आफूले चाहेको पदमा उठ्न पाउने धारणा राख्नु भएको छ। भट्टराईले आगामी महाधिवेशनले पार्टीभित्र रहेका सबै खाले तिक्तता कम गर्ने दावी गर्नुभयो। उहाँले 5 लाख भन्दा बढी जनसमुदायको उपस्थितिमा महाधिवेशन गरिने धारणा राख्नु भएको छ।
देशका सबै कम्युनिस्टहरूलाई नेकपा एमालेमा गोलबन्द गर्दै नेकपा एमालेको अगुवाईमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्नु र आगामी स्थानीय र संसदीय निर्वाचनमा नेकपा एमालेको बहुमत प्राप्त गर्नु, यी हाम्रा आगामी चुनौतीहरू हुन्।
उहाँले एमाले सरकारबाट प्रतिपक्षमा पुगेको अवस्था र माधव नेपालले पार्टी विभाजन गरेको अवस्थालाई भने पार्टीको चुनौतीको रूपमा लिनुभयो। सरकारले माघ 12 गते राष्ट्रिय सभा निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार संचार मन्त्रालयले सिंहदरबारमा गरेको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आउँदो माघ 12 गतेको लागि चुनावको मिति तोकिएको जानकारी दिनुभयो। बैठकले भ्रष्टाचार विरुद्धको युएन सम्मेलनमा भाग लिन अख्तियारका प्रमुख आयुक्त नेतृत्वको टोलीलाई स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पार्षदमा बाबुराम सुवेदी, वैकुण्ठ बहादुर अधिकारी र उमाकान्त आचार्यलाई मनोनयन गर्ने, विद्युतीय ग्रिड आधुनिकीकरण गर्न एसियाली ब्याङ्कबाट प्राप्त हुने $60 मिलियन ऋण सहयोग स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र पशुप्रति हुने निर्दयी व्यवहार नियन्त्रण गर्न समिति गठन गर्ने निर्णय पनि गरेको प्रवक्ता कार्कीले बताउनु भएको छ।
भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री प्रेमकुमार राईको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने।
बैठकले दक्षिण कोरियामा हुने युएन सम्बन्धी बैठकमा सहभागी हुन रक्षा मन्त्रीको टोलीलाई स्वीकृति दिने निर्णय पनि गरेको बताइएको छ। नेकपा माओवादी केन्द्रले शनिबार हुने पार्टीको वडा अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। माओवादी केन्द्रीय निर्वाचन आयोगले शुक्रबार पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै शनिबार देशभरका सम्पूर्ण वडाहरूमा नेतृत्व चयनका लागि अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। निर्वाचनका लागि आयोगले प्रत्येक वडामा 3 सदस्यीय निर्वाचन समिति खटाउने जानकारी दिएको छ। यस्तै मङ्सिर 11 गते पालिकाको नेतृत्व चयन गर्ने र 25 गते सातै प्रदेशमा नेतृत्व चयनका लागि निर्वाचन हुने माओवादी केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले प्रदेशमा 7 सदस्यीय र पालिकामा 5 सदस्यीय निर्वाचन समितिहरू गठन गरिएको र समितिहरूलाई निर्वाचन नियमावलीबारे प्रशिक्षण दिएको श्रेष्ठले बताउनु भएको छ।
11 गते पालिकाको निर्वाचन हुन्छ, 25 गते प्रदेशको निर्वाचन हुन्छ। यो सम्पूर्ण निर्वाचनबाट चाहिँ करिब 3 लाख कार्यकर्ताहरू विभिन्न समितिमा निर्वाचित हुनेछन्। हाम्रो पार्टीको चाहिँ 8000 भन्दा बढी समितिहरू गठन हुनेछ।
प्रदेशको सम्मेलनपछि आगामी पुस 11 गतेदेखि 13 गतेसम्म पार्टीको राष्ट्रिय सम्मेलन हुने आयोगले जनाएको छ। गोर्खा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वरिष्ठ अधिवक्ता तुलसी भट्टले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता भट्टले राजनीतिक दलहरू समक्ष प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाएर निष्कासन गर्न आग्रह गर्नुभएको हो। उहाँले प्रधान न्यायाधीश भूमिगत गिरोहबाट सञ्चालन भएको भन्दै न्यायाधीशहरूसँग गरेको सहमति पनि पालना नगर्ने न्यायाधीशहरूलाई सचेत गराउनुभयो।
नेपाल बार एसोसिएसनले आगामी 5 वर्षका लागि नेपाल बार एसोसिएसनको तर्फबाट म महासचिव त्यहाँ उपस्थित भएँ र 9 गतेको दिन आन्दोलन घोषणा गऱ्यौँ। त्योभन्दा अगाडि म आज यो कार्यक्रममा सहभागी भएको जानकारी गराउँछु।
त्यस्तै वरिष्ठ अधिवक्ता एकराज भण्डारीले राजनीतिक दलहरूलाई न्यायपालिकामा भइरहेको आन्दोलनले नछोएको टिप्पणी गर्नुभयो। उहाँले प्रत्येक दलका नेताहरूको प्रधान न्यायाधीशसँग लेनदेन भएको आरोप लगाउनु भएको छ। नेताहरूको मुद्दा न्यायाधीशले बार्गेनिङको रूपमा सर्वोच्चमा अड्काएको कारणले नेताहरू बोल्न नसकेको उहाँले बताउनुभयो।
वरिष्ठ अधिवक्ताजीहरू र यो हाम्रो महान आन्दोलनमा महान पुनित तपाईँ साँच्चै बिचौलियाको नायकी हुनुभएको छ। साँच्चै रावणले किन हार्यो?
वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधान न्यायाधीश जबराले बारको आन्दोलन दबाउन पदको दुरुपयोग गरिरहेको बताउनु भएको छ। प्रधान न्यायाधीशले जनताको लागि इजलास चलाउन तयार नभएको तर दलाल, माफिया र तस्करहरूको सेवा गरिरहेको जिकिर गर्नुभयो। उहाँले शक्तिशाली नेताहरूको मुद्दा सर्वोच्चमा रहेको र ती मुद्दालाई देखाएर नेताहरूलाई तर्साइएका कारण नेताहरू प्रधान न्यायाधीशको विरुद्धमा बोल्न नसकेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नआउन्जेलसम्म सर्वोच्च अदालतमा धरना जारी राख्ने जनाएको छ। नेपाल राष्ट्र बैंकले घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच बैंकका गभर्नर महाप्रसाद अधिकारीले सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। भविष्यमा घर जग्गाकै कारोबार मार्फत निम्तने आर्थिक संकट रोक्न प्रतिवेदन तयार गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्रिय केन्द्रीय बैंकले आर्थिक वर्ष 2075-76 आधार वर्षको रूपमा लिई घर जग्गा सर्वेक्षण गरिएको हो।
पहिलो पटक सार्वजनिक घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा घर जग्गाको मूल्य वार्षिक 26.45% बढ्ने गरेको छ। कार्यक्रममा गभर्नर अधिकारीले घर जग्गाको कारोबारले भविष्यमा निम्त्याउने आर्थिक संकट रोक्न अहिले नै नियमन गर्न लागि बताउनुभयो। उहाँले घर जग्गाको कारोबारलाई थप व्यवस्थित गर्दै नियमन तथा राजस्वको दायरामा ल्याउनका लागि घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन तयार गरिएको जानकारी दिनुभएको छ।
अघि पनि प्रसङ्ग निस्किसकेका छ, धेरैवटा संसारका क्राइसिसहरू, चाहे 90को जापानको समस्या भनौँ अथवा 97 98को साउथ इस्ट एसियाको क्राइसिस पनि धेरै हदसम्म कतिपय।
सर्वेक्षण प्रत्येक 3-3 महिनामा गरी प्रतिवेदन तयार गर्ने राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले जानकारी दिएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र मन्दिरको रूपमा परिचित रहेको आनन्दादि लोकेश्वर मन्दिरमा प्रत्येक वर्ष कार्तिकमा मेला लाग्ने गर्दछ। असोज शुक्ल पूर्णिमाका दिनदेखि कार्तिक शुक्ल पूर्णिमासम्म लाग्ने यस मेलामा एकादशीदेखि महिलाहरू 5 दिनसम्म व्रत पनि बस्ने गर्दछन्। एक रिपोर्ट।
यो दृश्य काठमाडौँको चोभार स्थित आनन्दादि लोकेश्वर मन्दिरको हो। यो मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र मन्दिरको रूपमा परिचित छ। यस मन्दिरमा असोज शुक्ल पूर्णिमाका दिनदेखि कार्तिक शुक्ल पूर्णिमाका दिनसम्म मेला लाग्ने गर्दछ। प्रत्येक वर्ष यस मन्दिरमा दर्शनार्थीहरूको उत्तिकै भिड लाग्दछ। एक महिनासम्म लाग्ने यस मेलामा प्रत्येक दिन धर्मावलम्बीहरूको उपस्थिति भने उस्तै देखिन्छ। आनन्दादि लोकेश्वर मन्दिरमा नारीहरू व्रत बस्ने गर्दछन्। कार्तिक शुक्ल एकादशीदेखि व्रत बसी कार्तिक शुक्ल पूर्णिमाका दिनसम्म बस्ने गर्दछन्। आफ्नो परिवारमा आएका समस्या समाधान गर्न त्यहाँ व्रत बस्दा सजिलै समाधान हुने धार्मिक जनविश्वास रहेको छ। व्रत बसेका नारीहरूलाई 5 दिनसम्म कसैले पनि छुन नहुने र यदि अन्जानमा छुइयो भने आफूहरूलाई व्रत बसिरहँदा गाह्रो हुने उनीहरूको भनाइ छ। व्रत नसकिएसम्म प्रत्येक दिन साँझ पख फरक फरक कुवामा गई आफ्नो शरीरलाई चोख्याउने गर्दछन्। व्रतको पहिलो दिन जल विनायक, दोस्रो दिन नखु डोबान, तेस्रो दिन गरुड स्थान, चौथो दिन आनन्दादि लोकेश्वर मन्दिरको केही दूरीमा रहेको तल्लो कुवा र पाँचौं दिन माथिल्लो कुवामा जाने गर्दछन्। छैठौं दिन बैतराज मन्दिरको अगाडि गई आफ्नो शरीरलाई चोख्याइन्छ। व्रत बसेका नारीहरूलाई आफ्नो परिवारले पुरेत सहित पूजाआजा गरेर घर लाने गर्दछन्।
घरमा माइती आउनुहुन्छ, होम यज्ञ गरेर यहाँ राम्रोसँग एकदम पूजा विधि गरेर हामीलाई उठाएर माइतीले एकदम नयाँ धुलाई जस्तो गरेर सिँगारेर पूजाआजा गरेपछि, मन्दिरको पूजाआजा सबै थोक गरेपछि अनि हामीलाई माइतीले उठाएर लगिसिन्छ।
यदि कोही नारी आफ्नो पतिसँग झै झगडा गरेर माइती बस्दै आएको र यस मेलामा आई व्रत बस्दा आफ्नो पतिले पुरेत सहित लिन नआएमा, माइती पक्षले नै लिन आएमा सदाका लागि पति पत्नी बीचको सम्बन्ध विच्छेद गर्न पाइने उनीहरूको मान्यता छ। व्रत बसेका नारीहरूको अनुसार व्रत बसेपछि आफूले मागेको कुरा सबै पुरा हुने विश्वास रहेको छ।
एकादशी चार नारायण जाने एकादशीबाट बसे। यो परम्परा हो, यो आदिनाथ हो है। आदिनाथ हामी अब भनौँ न, अब परम्परा हो। यहाँ बस्दा गाह्रो नै हुँदैन अनि जे माग्यो त्यही पुग्छ यहाँ। जुन हामीलाई अप्ठ्यारो पऱ्यो र हामीलाई जो अब तर्न सकिन्न भन्ने बेला उहाँलाई के गर्ने भगवान् भन्दाखेरि आजको भोलि बिस्तारै तार्नुहुन्छ।
मेलाको अन्तिम दिनसम्म भक्तजनहरूले दिएको भेटी स्वरूप चामल, फलफुल लगायतका सामग्रीहरू सबै मन्दिरमा चढाइने गरिन्छ। 15औं शताब्दीमा निर्माण गरिएको यो मन्दिर विक्रम सम्वत 2640मा पुनर्निर्माण गरिएको थियो। मन्दिर परिसर र मन्दिरको भित्तामा भाँडाहरू टाँस्ने गरिएकाले पर्यटकहरूले यो मन्दिरलाई भाँडो र प्यान मन्दिर भनेर चिन्ने गरेका छन्।
नेपालमा शुक्रबार थप 296 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,777 PCR परीक्षणका क्रममा 271 जना र 1,195 एन्टिजेन परीक्षणका क्रममा 25 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,13,853 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,494 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 369 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,79,545 जना निको भएका छन्। हाल नेपालमा 7,539 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन् भने 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा मानवीय संकट चुलिएको भन्दै विश्व समुदायलाई राष्ट्रसंघले सहयोगका लागि आह्वान गरेको छ। राष्ट्रसंघका लागि अफगानिस्तानका दूत दिवारोहा लोयन्सले अफगान जनतालाई वित्तीय र मानवीय सहयोग गर्न दात्री निकायलाई आह्वान गर्नुभएको हो। अफगानिस्तानको 4 करोड जनसंख्या मध्ये 60% भोकमरीको चपेटामा परेको राष्ट्रसंघको भनाइ छ। जाडोयाम सुरु भएसँगै अफगानिस्तानको अवस्था डरलाग्दो देखिएको बताइएको छ। अफगानिस्तानमा चरम खाद्यान्न अभावकै कारण मानिसहरूले आफ्ना सन्तान बेच्न थालेका छन् भने केही अभिभावकले आफ्ना बालबालिकालाई विद्यालय पठाउन समेत छाडेका छन्। राष्ट्रसंघीय दूत लायोन्सले अफगानिस्तानलाई अहिलेको संकटको समयमा सहयोग नगरे त्यसले नराम्रो परिणाम ल्याउने चेतावनी पनि दिनुभएको छ। अब खेल समाचार। बंगलादेशमा आयोजना हुने साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपका लागि नेपालले आइतबारबाट टिमको प्रशिक्षण सुरु गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले अन्डर 19 महिला टिमको तयारी आइतबारबाट सुरु गर्ने भएको हो। साफ अन्डर 19 महिला च्याम्पियनसिप डिसेम्बर 11 देखि 22 तारिकसम्म ढाकामा आयोजना हुनेछ। प्रतियोगितामा 5 टिमले सहभागिता जनाउनेछन्। आयोजक बंगलादेशसँगै नेपाल, भुटान, भारत र श्रीलंकाले प्रतियोगितामा भाग लिनेछन्। नेपालले आफ्नो पहिलो खेल आयोजक बंगलादेश विरुद्ध डिसेम्बर 11 तारिकमा खेल्नेछ। नेपालले दोस्रो खेल श्रीलंका विरुद्ध 15 तथा तेस्रो खेलमा भुटान विरुद्ध 17 तारिकमा खेल्ने योजना रहेको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको चौथो खेल नेपालले भारत विरुद्ध डिसेम्बर 19 तारिकमा खेल्ने तालिका रहेको छ। राउन्ड रोबिन खेलेपछि शीर्ष दुई टोली फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल डिसेम्बर 22 तारिकमा हुनेछ। गोर्खा समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको प्रदेशसभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन आजबाट सुरु। प्रत्येक क्षेत्रमा 27 जनाको कार्य समिति सहित 9000 पदाधिकारी चयन हुने। पार्टीलाई पुनः सरकारमा कमब्याक गराउने गरी अघि बढ्ने नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको भनाई। प्रतिनिधि सभाको निर्वाचनमा बहुमत ल्याउने दावी। अफगानिस्तानमा 60% जनसंख्या भोकमरीको चपेटामा, सहयोग गर्न राष्ट्रसंघको आह्वान। र बंगलादेशमा हुने साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपका लागि आइतबारबाट प्रशिक्षण सुरु। नेपालले पहिलो खेल बंगलादेश विरुद्ध डिसेम्बर 11 तारिकमा खेल्ने। हस्त गोर्खा समाचार अहिलेलाई यति नै। परिवर्तनका लागि साँचो सूचनाको संवाहक गोर्खा टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।